लागेन, मोबाइल पनि स्विच अफ छ। होइन, तृस्णा बुढाथोकीलाई भेटेनन् कि क्या हो बुढाले? फोन र पैसा मात्रै ल्याउन् न। त्यो तृस्णा बुढाथोकीलाई मैले जानेको छु के के गर्नुपर्छ भनेर। होइन, यी बुढा पनि कतिखेर हुन्छन्, मोबाइल पैसा भेटेनन् कि क्या हो? मलाई त साह्रै टेन्सन हुन लाग्यो त। 50-60 हजारको मोबाइल, 10-15 हजार पैसा बुढाले भेटेनन् भने म आफै खोज्न जान्छु। तृस्णा बुढाथोकीलाई म चिनिहाल्छु नि, चोरेर लगेको हो कि बुढाले आफै खुसी भएर दिएको हो। मेरो बुढाको चालामाला चाहिँ मलाई ठिक लाग्दैन।
चाला पनि ठिक छ, माला पनि ठिक छ। पहिला ढोका चाहिँ खोल न, तिमीलाई चाला माला दुइटै देखाउँला। ए बुढी, ढोका खोल त।
ए बुढा आइपुग्यौ, मोबाइल पैसा ल्यायौ त?
ल्याएँ बुढी ल्याएँ, मोबाइल पनि ल्याएँ, पैसा पनि ल्याएँ, पहिला ढोका चाहिँ खोल न।
सुकुल खोल्दैछु। होइन बुढा, तिमी त मोबाइल पर्स भेटेको खुसियालीमा विजय जुलुस मनाएर आयो कि के हो? नयाँ नयाँ कपडा फुलमाला लगाएर पो आएको छौ त। कि तृस्णा बुढाथोकीसँग बिहा पनि गरेर आयो? तिम्रो त भरै लाग्दैन है बुढा मलाई।
हो नि बुढी, तिमीले सही गेस गर्यौ। मेरो बुढी गेस गर्नुलाई 100% सिपालु छ। हेर न, मैले मोबाइल पनि ल्याएँ, पर्स पनि ल्याएँ, तृस्णा बुढाथोकी पनि ल्याएँ। हेर त।
नमस्ते दिदी।
मेरो सौता भएर आउने अनि मलाई नमस्ते गर्ने, तँलाई चोर्ने। म तिम्रो ठुलो फ्यान भएर मात्रै हो, नत्र अरू जस्तो केटी भएको भए कपाल सपाल भुत्लाइदिन्थे।
म पनि तृष्णाको ठुलो फ्यान भएर पो बिहा गरेको त बुढी, नत्र अरू केटी जस्तो भए किन बिहा गर्थेँ र म?
मलाई त दिदीले कस्तो माया गर्नुहुँदो रहेछ नि। म त भाइरल भइसकेको छु नि दिदी। 3-4 करोड मान्छेहरूले चिन्छन् नि मलाई। म दिदी हजुरलाई पनि भाइरल बनाइदिन्छु नि, हस्? अनि त दिदीलाई पनि फाइदा, मलाई पनि फाइदा, अनि मेरो बाबालाई पनि फाइदा।
मेरो बुढालाई बाबारे खुब। यहाँ बसेर किन कुरा गर्ने, भित्रै बसेर कुरा गरौँ न। अहिले मिडियाहरूले थाहा पायो भने अन्तर्वार्ता लिनेको घुइँचो हुन्छ।
हस् दिदी, हजुरले मिडियाको चिन्तै नगर्नु न दिदी, म छँदैछु नि। यसमा हजुरले केही चिन्ता गर्नु पर्दैन। तृस्णा पो हो त म सबै सम्हाल्छु। हजुरले मिडियाको केही चिन्ता नलिनुहोस्। के के बोल्नुपर्छ, के के गर्नुपर्छ, म सबै हजुरलाई सिकाउँछु। हजुर ढुक्क हुनुहोस्। हाम्रो बिहे तपाईँको पहलमा भएको भनेर तपाईँलाई म मिडियामा भाइरल बनाइदिन्छु।
हुन्छ बहिनी, तिमीले मलाई भाइरल बनाउँछु भन्यौ, म भाइरल भएँ भने यो बिहे स्वीकार्छु, नत्र भने।
तिमी भाइरल हुन्छौ के बुढी? कस्तो विश्वास नगरेको? तिमीलाई भाइरल बनाउनु त हामी दुईजनाले बिहे गरेको है कान्छु।
हो नि दिदी, हजुर त मेरो ठुलो फ्यान हुनुहुँदो रहेछ। बाबाले भन्नुभयो, अनि दिदीको खुसीको लागि भए पनि हामी दुईजनाले सम्झौता गरेर बिहे गरेको। दिदीलाई भाइरल बनाउनकै लागि तपाईँलाई म जे जे भन्छु त्यही त्यही गर्नुहोस्। तपाईँलाई अबको एक महिनाभित्रमा 3 करोड नेपालीले चिन्नेछ।
हुन्छ हुन्छ बहिनी, तिमीले जे जे भन्छौ म त्यही त्यही मान्छु, मात्र मलाई भाइरल हुनु छ। ए साँच्ची, तिमीहरूले यति छिटो कसरी बिहे गर्यौ त?
ल तिमी सुन, म भन्छु। बाइकमा लिफ्ट दिएकोबाट सुरु भयो हाम्रो प्रेम कहानी। ल एकछिन है, म मेरो साथीलाई फोन गर्छु ल।
बुढोले फोन गरेछ। हेलो दाइ,
भाइ, एउटा मलाई हेल्प गर्नु पर्यो क्या।
के सहयोग गर्नु पर्यो भन्नु न दाइ, तपाईँको लागि त यो ज्यानै हाजिर छ नि।
ज्यानै दिनु पर्दैन भाइ। मैले भाइरल तृस्णा बुढाथोकीलाई अचानक भेटेँ। साह्रै राम्रो लाग्थ्यो मलाई पहिलेदेखि नै। उसको बोल्ने स्टाइल, उसले गर्ने अभिनय, उसको ग्ल्यामरको साह्रै ठुलो फ्यान थिएँ म। तृस्णा र मैले बिहे गर्ने निर्णय गरेँ। भाइले मलाई एक जोर दौरा सुरुवाल, एक जोर साडी र फुलमाला लिएर बालकुमारी मन्दिरमा आउनु पर्यो।
दाइ यति ठुलो निर्णय यति छिटो? तृस्णा भाउजू त मेरो पनि फ्यान हो नि। सही काम गर्नुभयो दाइ। अनि घरमा भाउजूले थाहा पाउनु भयो भने चाहिँ?
त्यसको चिन्ता नगर भाइ, त्यसको व्यवस्था म सबै मिलाउँछु। रुखको फल खाने गर, रुख गर्ने काम नगर। यस्तो मौका फेरि फेरि कहाँ आउँछ र भाइ?
ओके दाइ ओके, म आधी घन्टामा मन्दिर आइपुग्छु।
अनि तृस्णा भाउजूको साइज त थाहा छ होला नि तिमीलाई कपडाको?
किन थाहा नहुनु दाइ, सबै थाहा छ। भाउजूलाई मुड आयो भने त भित्री कपडा सबै देखाउनुहुन्छ। मलाई मात्र होइन, नेपाली हरेक तृस्णा भाउजूको फ्यानहरू सबैलाई थाहा छ। भाउजूको साइज कसलाई थाहा नहोला र? भाउजूको ग्ल्यामर, भाउजूको अदा।
ल ल भाइ, पहिला भाउजूको धेरै फ्यान थिए, अहिले म मात्रै हो। फेरि भाउजूलाई आँखा नलगाए।
छिटो आइज, यहीँ बसेर सल्लाह गरौँला।
ल ल दाइ, आँखा लबी मन पापी, अब अलिअलि मन पापी त भइहाल्छ नि तृस्णा भाउजूलाई देखेर। तर केही छैन दाइ, म कन्ट्रोल गरौँला नि।
ओके बाई।
हुन्छ ओके दाइ, म आधी घन्टामा मन्दिरमा आइपुग्छु। ल बाई बाई दाइ।
बाबा छिटो जाउँ न, एकै ठाउँमा बसिरहँदा मलाई रिक्स हुनसक्छ के। मेरो फ्यानहरू, मेरो कस्टमरहरू धेरै छन्।
आजदेखि तिमीले केही चिन्ता मान्नु पर्दैन, म छु नि तिम्रो बाबा। ए भाइ आइपुगिस्?
ओहो दाइ भाउजू नमस्ते।
नमस्ते नमस्ते।
कि मैले त सब रेडी पाइसकेँ त।
ठिक गरिस् भाइ, बसेर कुरा गरौँ। तृस्णा भाउजू, भाइले त पहिलोचोटि देखेको होला, मैले त आजै भेटेको। मैले पनि फर्स्ट टाइम भेटेको। हामी दुईजनाको जोडीलाई बिहा बन्धनमा बाँधिदिने भगवान्ले पक्का गरिदिनु भयो।
हजुर त साह्रै ह्यान्डसम लागेर पो हजुरसँग बिहे गर्न लागेको त बाबा, नत्र त मलाई मन पराउने केटाहरू कति छन् कति छन्। मेरो ग्ल्यामर, मेरो अदाहरू देखेर धेरै केटाहरू फिदा हुन्छन् ममा।
हो नि भाउजू, दाइसँग भेट नभएको म पनि तपाईँको ठुलो फ्यान थिएँ नि।
ल भाइ पछि कुरा गरौँला। आज हाम्रो बिहेको लगन जुरेको छ। आज बिहे गरेर पोखरा हनिमुनको लागि जाने तयारी हुँदैछ क्या भाइ।
होइन बाबा, यो हनिमुन भनेको चाहिँ के हो नि? के भन्नुभएको बाबा हजुरले? बिहे गरेर घर पो लिएर जाने त, जतिखेर पनि हनिमुन पोखरा हनिमुन पोखरा मात्रै भनिराख्नु भयो।
के भन्नुभयो होला भाउजूले, पहिलो बिहा भएको भए पो घरमा लानु, दोस्रो तेस्रो बिहा गर्दा त बाहिर घुम्न जान्छन्, बाहिर बसेर रमाइलो गर्छन्, हो त्यही रमाइलोलाई चाहिँ हनिमुन भन्छन्।
हनिमुन भनेको हामी दुईजना बिहे गरेर घरमा गएर बेलुका तिमीलाई सम्झौला बुझौला है हनिमुन के हो भनेर। खै कपडा ल्याउ त भाइ, भाउजूलाई कपडा एक्सचेन्ज गर्नु लैजाऊ।
हुन्छ नि दाइ, तृस्णा भाउजूले त भित्रभन्दा पनि बाहिर साडी लगाएको धेरै देखेका छौँ, किन भित्र जानु पर्यो र, बाहिर लगाए हुन्न र दाइ?
त्यो त टिकटक बनाउँदा, भिडियोहरू बनाउँदा पो बाहिर बसेर खिचेर फेसबुकमा हालेको त। यस्तो बिहे गर्ने बेलामा नि बाहिर बसेर साडी लाउँछन् त।
बिचरा भाइ, तिम्रो साडी पसलको साडी लाउँदै गरेको भाइरल भिडियो देखेर यो भाइले के के सम्झ्यो के के सोच्यो, अनि त त्यस्तो कुरा गरेको होला नि। मैले त त्यो तिमीले साडी लाउँदै गरेको भाइरल भिडियो 50-60 चोटि हेरिसकेँ। भाइले त कतिचोटि हेरिसकेको नि।
पहिला त दिनको 2-3 पटक हेरिन्थ्यो नि, तर के गर्नु अब अहिले त आफ्नै भाउजू पर्यो, हेर्नु नमिल्ने होला नि। अब त मोबाइलमा डाउनलोड गरेर राखेको थिएँ दाइ, अब त्यो पनि फालिदिन्छु।
फेरि त्यो भाउजूको भिडियो लुकी लुकी हेरेको थाहा पाएँ भने त तेरो मोबाइल सोबाइल सबै फालिदिन्छु नि फेरि।
के के फाल्नुपर्छ भरे फाल्नु लाग्यो बाबा। मलाई त बिहे गरेर मेरो ग्रहदशा सबै फाल्न हतार भइसक्यो। ल म त गएँ साडी लाउन हतार भइसक्यो, तपाईँ पनि छिटो गएर दौरा सुरुवाल लगाएर आउनु।
ल ल म लगाइहाल्छु नि, केटी मान्छेले त ढिलो गर्छन्, अलिक छिटो गर है।
ल लिनुहोस् भाउजू, यसमा छ।
हस्
ल अलिक चाँडो गर है, हामी त साटसुट लाएर आइहाल्छौँ।
हस्
ल दाइ, पण्डित त कहीँ पनि पाइनँ, अब यही फुलमाला लाएर भए पनि बिहे गर्नु न।
ठिकै छ भाइ, अब के गर्नु त पाएन भने।
अब तपाईँको त्यही पनि सेकेन्ड ह्यान्ड बिहा हो क्यारे।
ल मैले भाउजूलाई लगाइदिनु पर्छ नि त पहिला।
ए लगाइदिनु न, लगाइदिनु।
ल ल बुढी, आजदेखि हामी सँगै मर्ने सँगै जिउने भनेर यो मन्दिरलाई साक्षी राखेर बाचा कसम खाउँ है।
हुन्छ बाबा, आजबाट हामी कहिले नछुट्ने।
ल बुढी, तिमी त खुसी छौ नि, अब हाम्रो बिहा यस्तै तरिकाले भयो, यही मन्दिरमा भयो। अब हाम्रो जन्तीहरू पनि धेरै भएन, एकजना भाइ हुनुहुन्छ, अब यसैमा खुसी मान्नुपर्छ। भोक पनि लागिसक्यो होला, अब बिहानदेखि केही खाएको छैन, जाउँ उतै बसेर खाएर गफ गरेर बसौँला नि हुन्न।
हुन्छ हस् बाबा, मैले पनि बिहानदेखि केही खाएको छैन, उतै गएर खाऊँ, बसौँ, कुरा गरौँ बाबा।
धन्न हाम्रो भाइले यो लुगा कपडा ल्याउने सहयोग गर्नु भएर हाम्रो बिहा हुन सफल भयो।
हो नि बाबा, साँच्चै यत्रो बिहे गरी एउटा फोटै खिच्ने बिर्सेछ। दुई चारवटा सेल्फी खिचौँ न है।
ल हुन्छ नि त, पहिलो बिहेमा त मैले भिडियो क्यामेरा लगाएर भिडियो बनाएको थिएँ।
कस्तो राम्रो।
आयो बाबा,
है कस्तो राम्रो।
झन् कति राम्रो आएछ त, खतरा आएछ त झन्।
ल तिमी अँगालो मार मलाई, म भन्छु।
कस्तो राम्रो आएको छ बाबा फोटो। यो ठुलो बनाएर फ्रेममा हालेर मेरो बेडरुममा राख्ने है बाबा।
अब फ्रेममा फोटो चाहिँ होइन, बिहानदेखि केही खाएको छैन, पेटमा खाना चाहिँ लाउने हो कि? जाउँ खाना खानलाई।
ल दाइ, तपाईँले अब आधी घन्टा भनेर 2-3 घन्टा लगाउनु भयो। अब म चाहिँ जान्छु, मेरो चाहिँ त्यहाँ कृषि फार्ममा त काम छ। अब काम गर्ने मान्छेले कति काम गरे गरेन, म चाहिँ जान्छु है त भाउजू।
हस्
हस्।
होइन खाएर जाउँ न, पेट नखाए कहाँ हुन्छ?
होइन होइन, भोज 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 पछि खाम्ला, होइन पछि खाम्ला, पछि खाम्ला, होइन पछि खाम्ला, पछि खाम्ला दाइ।
होइन बस खाएर जाउँ न। ल त ल, पछि खाने भए बिस्तारै जाउँ है त। अब भाइ पनि हिँडिहाल्यो, भोक पनि साह्रै लागेको छ। अब हामी दुईजना मात्रै भयो, जाउँ न त खाना खानु है। जाउँ।
हस् बाबा, हुन्छ नि बाबा। अब मेरो बाबा भन्ने इच्छा पनि पुरा गरिदिनु भइहाल्यो।
ठिकै छ नि, अब भर्खरै त बिहे हुँदैछ, अब तिम्रो इच्छाहरू त के के पुरा गरिदिन्छु गरिदिन्छु। तिमीले मलाई बाबा भन्ने इच्छा मात्रै होइन, अबको 9 महिना पछाडि त छोराछोरीले पनि बाबा आमा भन्ने इच्छा पनि पुरा गरिदिन्छु नि म त।
यति छिट्टै बाबा? अहिले त भर्खर बिहे गरेको छ, कलकलाउँदो उमेर छ, मेरो जिउ बिग्रिहाल्छ नि अहिले नै त। यति छिटै त हुँदैन बाबा।
तिम्रो जिउ बिग्रिनलाई सडेको कागती हो र? तिमीलाई बेला बेलामा भिटामिन, हर्लिक्स, घिउ, मह खुवाइहाल्छु नि।
हर्लिक्स घिउ म चाहिँ होइन बाबा, बाइक स्टार्ट गर्नु, खाना खाना चाहिँ झन् भोक लाग्छ।
साह्रै भोक लाग्यो? ल ल बस, तिमीलाई खाना मात्रै होइन, खाना खाने ठाउँमा सेपरेट कोठा भेटेँ भने के के खुवाउँछु खुवाउँछु, अनि थाहा पाइहाल्छौ नि।
ए बाबा पनि कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर जाँदा खानाको धन्दा भने जस्तै छ।
मलाई त खानाको धन्दा होइन, मायाको धन्दा चाहियो नि बुढी। ल यो हेलमेट चाहिँ तिमी बोक ल।
चाहिएको सबै कुरा पाइन्छ र बाबा, कुर्न पनि सक्नु पर्यो नि।
भरेसम्म त कुर्नै पर्ला जस्तो छ नि, नत्र हतार हतारमा बिहे गरेको फाइदै भएन नि बुढी। ल जाउँ है त।
हस् बाबा, जाउँ।
ल के खान्छौ तिमी? अर्डर पनि गर्नु पर्यो, फेरि अर्डर गर्नुको लागि मेन्यु पनि रहेन रहेछ। आज त म तिम्रो चोइसको खाना खाने हो मलाई।
र बाबा पहिले चिया चाहिँ खाउँ न है, जाडो पनि छ। मेरो त फेभरेट चाउमिन हो नि बाबा, चाउमिन कस्तो मनपर्छ, म चाउमिन खाने हो। अनि तपाईँ के खानुहुन्छ बाबा?
ओहो हो र, मेरो पनि फेभरेट चाउमिन त हो नि। आज चाहिँ बेसरी भोक लागेको छ, दुई दुई प्लेट खाने है आज चाहिँ। दाइ 2 कप चिया र 2 प्लेट चाउमिन लिएर आउनु न चाँडो।
ए भाइ चिया आयो, चाउमिन चाहिँ बन्दैछ है।
हस् दाइ हस्, हुन्छ, अलि चाँडो गर्नुहोस् है।
भइहाल्छ, छिट्टै हुन्छ। धेरै बेर बस्नुभयो होला र चाउमिन पनि आयो। के गर्नु, होटलमा एकछिन फुर्सद छैन।
ठिकै छ दाइ, ठिकै छ, के गर्ने त्यस्तै हो। ल खाऊ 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 है, कि खुवाइदिउँ म खुवाइदिन्छु ल। अरू एक एक प्लेट चाउमिन थपौँ न, कि अरू पनि खानेकुराहरू खाने भन है छिटो फेरि।
नाइ बाबा नखाने म त, हजुरलाई खानु मन लाग्छ भने हजुर खानु न।
तिमीले नखाने भनेपछि म एक्लै किन खाने त? तिमीलाई पुग्यो भनेपछि मलाई पनि पुग्यो।
अनि बाबा हनीमुन मनाउनु पोखरै जानु पर्यो र, नजाँदा हुँदैन?
जानुपर्छ नि, 2-4 दिन उतै बसेर हनीमुन मनाउला, रमाइलो गरौँला, अनि गफसफ गर्दै सल्लाह गरेर फेरि फर्क्यौँला नि। यही बेला त हो नि हौ कान्छो रमाइलो गर्ने।
ओके बाबा ओके। अनि बाबा अहिले नै घर जाँदाखेरि हजुरको बुढीले गाली गर्नु होला त मलाई?
मेरो बुढीलाई सौताभन्दा उसको माइतीले दिएको मोबाइल पैसा प्यारो छ। तृस्णा उसको ठुलो फ्यान हो। तिम्रो भिडियोको टिकटक बनाएर घरमा बस्छ। तिमीलाई भेटेको थिएँ, तिमीले मेरो पर्स मोबाइल चोर्यौ भनेको। यदि तृस्णा नै हो, उसलाई भेट्यौ भने सँगै लिएर आउनु भनेर त मलाई बुढीले पठाएको, अनि किन गाली गर्छ?
मलाई त डर लाग्छ है बाबा, सबै कुरा हजुरको हातमा छ, कसरी मिलाएर राख्नुहुन्छ राख्नु।
त्यसको बारेमा तिमी चिन्तै नगर न। जे गर्नुपर्ने छ, जसो गर्नुपर्ने छ म मिलाएर राखिहाल्छु नि। एउटा थाप्लोमा दुईटा नाम्लो बोकेपछि अलिअलि गाह्रो त भइहाल्छ। जसरी भए पनि म सम्हालौँला,
अनि बाबा बस्न चाहिँ मैसँग बस्नुपर्छ नि, फेरि जेठी जेठी भनेर जेठीसँग गएर बस्नु होला नि। जेठीसँग बस्ने होइन, बस्न चाहिँ मैसँग बस्ने, जेठीको पछि लागिरहने होइन।
मिलाउँला नि, म मिलाइहाल्छु नि। हप्ताको 4 दिन तिमीसँग, 3 दिन जेठीसँग बसौँला, हुन्न र?
नै हुँदैन बाबा त्यस्तो त। हप्ताको 6 दिन मसँग, एक दिन चाहिँ जेठीसँग बस्नु पऱ्यो।
तिमी पनि अलिक कम्प्रोमाइज गर्ने गर न। जेठीकोमा पनि 2 दिन त बस्नुपर्छ होला नि। फेरि जेठीले मसँग 6 दिन, कान्छीसँग 1 दिन बस्नु भन्यो भने के गर्ने नि फेरि?
भयो बाबा, सोध्दिनँ त्यसो भए म यतैबाट फर्किन्छु, जाँदिनँ हजुरको घर सर पनि। मलाई जानु परेको छैन, म पोखरा पनि जाँदिनँ हनीमुन मनाउन, म यहीँबाट फर्किन्छु।
भयो कान्छु भयो, तिम्रोमा 6 दिन, जेठीकोमा 1 दिन बसौँला नि, यही डन भयो। ल बुढी अब जाउँ घर। अब कपडा चेन्ज गरेर पोखराको लागि तयारी हुनुपर्नेछ। अब यस्तो जाडो महिना छ, तिमीलाई पनि जाडो भयो होला होइन?
नै बाबा, छैन जाडो। अघि बिहान हजुरले भन्नुभएको होइन, तिमी त कस्तो हट छौ भनेर। छैन जाडो त, हट भएपछि नि जाडो हुन्छ र गर्मी चाहिँ भयो नि मलाई। हजुर छेउमा हुनुहुन्छ, त्यसै पनि गर्मी भइरहेछ।
ल अब चाहिँ जाउँ है त।
हस् बाबा।
ल जाउँ। कति राम्रो छ है, यत्तिकै राख्नु मन है।
ठिकै छ।
त्यस्तो नभन, मेरो घर आइपुग्यो नि।
अनि बाबा मलाई कस्तो डर लाग्छ नि।
नडराउ न, सबै म मिलाइहाल्छु नि, तिमी किन डराउनु? खोल्यो यसलाई। बुढी, ए बुढी, ढोका खोल त।